प्रचण्डको नेतृत्वमा सरकार गठनमा प्रचण्डको सरकार गठनमा तीनजना उपप्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, विष्णु पौडेल र नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री। एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री बन्ने घोषणा। प्रधानमन्त्री प्रचण्ड सहित तीनजनाले लिए शपथ ग्रहण। प्रधानमन्त्री सँगै तीन उपप्रधानमन्त्रीको पनि शपथ। एमालेबाट थप तीन मन्त्रीको नाम तय। प्रधानमन्त्रीसँगै शपथको तयारी। एमाले विष्णु पौडेल सहित चारजनालाई सरकारमा पठाउने, पौडेल उपप्रधानमन्त्री र अर्थमन्त्री। आफ्नो जिम्मेवारीबाट बिदा हुँदै गृहमन्त्री बालकृष्ण खाँडले भने, नयाँ सरकारलाई सजगतापूर्वक लिएको छु, सबैले सहयोग गरौँ। सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलको कार्यालय व्यवस्थापन गरिँदै सातवटै प्रदेशमा गठबन्धनकै सरकार। कोरोना संक्रमण सीमा बढेसँगै सीमा नाका क्षेत्रमा उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। रवि लामिछानेले उपप्रधानमन्त्री सहित गृहमन्त्री पनि मागे। गृहमन्त्री भने नपाउने संकेत। सांसद गुरुङ र महतोले सांसदको हैसियतमा काम गर्न नपाउने। धरान हर्क साम्पाङ र कार्यपालिका सदस्य बीचको विवाद समाधान। सबै पाएर पनि सबै गुमायो काङ्ग्रेसले। पोखरामा गगन थापा र विश्वप्रकाश शर्माको एउटै स्वर। काङ्ग्रेस एम्बाप्पे जस्तै भयो, धेरै गोल गयो तर कप अर्कैले लग्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले दिए प्रचण्डलाई बधाई, ओलीलाई शुभकामना। नागरिक उन्मुक्ति पार्टी तत्काल सरकारमा नजाने घोषणा। जनमत पार्टीलाई उद्योग मन्त्रालय मात्र। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे 24 घण्टा नहुँदै यति ठूलो घोषणा। एसपीपी र एमसीसी बारे गरे यस्तो कुरा सार्वजनिक। के एमसीसी फिर्ता होला? यस्तो छ प्रचण्डको रणनीति। प्रचण्ड काङ्ग्रेसका मतदाताका पनि सांसद हुन्, बेइमानी गरेर हिँडे गगन थापा। देउबाकै कारण काङ्ग्रेसको भविष्य अन्यल। कोइरालाको साइकल, देउबाको ज्योतिष र काङ्ग्रेसको भविष्य उस्तै उस्तै। प्रचण्ड सरकारमा तीन उपप्रधानमन्त्री रवि पनि शपथ लिँदै आजै राष्ट्रपति कार्यालयमा पुगे चारजना नेता। सबै पाएर पनि गुमाएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा निकै ठूलो तनावमा। प्रचण्डलाई दिए फोनमा बधाई। बालुवाटारबाट निस्किएर देउबा होटलमा बस्ने, मन्त्रालय खाली गर्दै मन्त्रीहरू। नयाँ गठबन्धनलाई अवसर भन्दा चुनौती धेरै। हिजोसम्म प्रचण्डले धोका दिएर भागेको भनेर आरोप लगाउने माधव कुमार नेपालले पनि गर्यो प्रचण्डलाई सरकारमा समर्थन। अन्तत फेरि वाम एकताको सम्भावना। अन्तत वाम सरकार बनेर छाड्यो। माधव कुमार नेपाल पनि सरकारमा आउने तयारीमा रहेको प्रचण्डको भनाई। नयाँ सरकारमा सहभागी हुन सत्ता गठबन्धनको बैठक भर्खरै सकियो। एमालेबाट नयाँलाई अवसर, चारजना मन्त्री बन्दै। प्रचण्ड सरकारमा तीन उपप्रधानमन्त्रीको यस्तो घोषणा। जनमत पार्टीले उद्योग मन्त्रालय पाउने, सीके राउत भने नजाने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे यस्तो घोषणा। प्रचण्डलाई सरकारमा समर्थन गर्ने तर सरकारभित्र नजाने। राजेन्द्र लिङ्गदेन बैठकबाटै बाहिरिए। नागरिक उन्मुक्ति पार्टी सरकारमा नगई समर्थन मात्र गर्ने तयारी। केन्द्रका उद्योग र कृषि मन्त्रालय जनमतले कुनै हालतमा नछाड्ने। र नायक तथा अभिनेता पल शाहको मुद्दाबारे सुनाई आज के छुट्दैछन् त? यसबारे पनि सम्पूर्ण जानकारी। करोडौं खर्च गरे पनि बागलुङवासीले पाएनन् खानेपानी। नेपाल भ्रमण दशक छैन नयाँ कार्यक्रम। प्रमुख सेनानी अञ्जन रूपा खेती मृत फेला। 2078 को जनगणना प्रतिवेदन सार्वजनिक कार्यक्रम स्थगित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। जनमत पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पाउने भएको छ। सोमबार भएको सत्तारूढ गठबन्धनको बैठकमा आफूहरूले पाउने मन्त्रालय टुङ्गो लागेको अध्यक्ष डा सीके राउतले जानकारी दिएका छन्। उनले आफू भने मन्त्री नबन्ने बताएका हुन्। हामीले हाम्रो पार्टीका उपाध्यक्ष अब्दुल रज्जाक खानलाई मन्त्री बनाउँदैछौँ। राउतले भने उहाँले आजै शपथ ग्रहण गर्नुहुनेछ। उनले आफू भने पार्टीको अध्यक्षकै रूपमा रहने बताएका हुन्। म त खासमा सांसद बन्न लायक मान्छे पनि होइन, मन्त्री त परेको कुरा हो। उनले पत्रकारहरूसँग भने हामीले उपाध्यक्ष ज्यूलाई सरकारमा पठाउँछौँ, म पार्टी सञ्चालन गर्छु। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री लिएर सरकारमा जाने भएका छन्। प्रतिनिधि सभामा रासोपा 20 सिट सहित चौथो ठूलो दल बनेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेसँगै रासोपा सरकारमा जाने भएको हो। 7 महिना अघि मात्रै दल खोलेर राजनीति सुरु गरेका लामिछानेले चुनावमा अपेक्षित सफलता हात पारेसँगै उपप्रधानमन्त्री बन्न पुगेका हुन्। गृह मन्त्रालय पाउने निश्चित भएको हो, शपथका लागि तयारी गरेको छु, लामिछानेले संक्षिप्त कुराकानीमा भनेका छन्। उनले सञ्चारकर्मीलाई पूर्णविराम लगाउँदै गठन गरेको रासोपाले आम निर्वाचनमा राम्रो प्रदर्शन गर्दै सङ्घीय संसदमा प्रत्यक्ष र समानुपातिक सहित 20 सिटमा जित हासिल गरेपछि उनी पार्टीको नेतृत्व गर्दै सरकारमा सामेल भएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा सरकारमा मन्त्रीहरू पठाउने भएको छ। पौडेललाई सोमबार नै शपथ ग्रहण गराउने तयारी छ। एमाले र माओवादीको नयाँ गठबन्धन बनाउने सूत्रधार समेत रहेको पौडेललाई उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी दिन लागि हो। उनी यसअघि पनि दुई पटक अर्थमन्त्री बनिसकेका छन्। उनी यो सहित छैटौं पटक मन्त्री बन्ने भएका छन्। त्यस्तै एमालेबाट सोमबार नै ज्वालाकुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राईले पनि मन्त्री पदको शपथ लिँदैछन्। एमालेबाट सोमबार मन्त्रीको शपथ लिन लागेकाहरू प्रत्यक्ष निर्वाचित भएका प्रतिनिधि सभा सदस्य हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संघीय संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी नहुने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको सत्ता गठबन्धनको बैठकबाट बाहिरिँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी सरकारमा सहभागी नहुने जानकारी गराएका हुन्। उनले भने हामी अहिले सरकारमा सहभागी नहुने भनेका छौँ, बाहिरबाटै समर्थन गर्ने निर्णय गरेका छौँ। राप्रपा सरकारमा सहभागी नहुने भएपछि अब गठबन्धनमा एमाले र माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहभागी भएका छन्। त्यस्तै रासोपा राष्ट्रिय स्वतन्त्र त्यस्तै स्वतन्त्र सांसदहरू अमर शेर कुमार सिंह र प्रभु शाहले पनि सरकारलाई समर्थन गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्रीमा नियुक्ति भएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाल स्थित संयुक्त राज्य अमेरिकाका राजदूत डीआर थम्सनले बधाई तथा शुभकामना दिएका छन्। अमेरिकी राजदूत डीआर थम्सनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, नेपाल र अमेरिका बीचको 75 वर्ष लामो समझदारी अझ सुदृढ गर्न र लोकतन्त्र, मानव अधिकार तथा आर्थिक वृद्धिका लागि मिलेर काम गर्न अमेरिका आतुर रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री बालकृष्ण खाँडले पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकार बन्ने प्रक्रियालाई आफूले सजगतापूर्वक लिएको बताएका छन्। आज सोमबार मन्त्रालयमा आयोजित आफ्नो विदाई भेटमा बोल्दै काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री खाँडले नयाँ सरकार गठन प्रक्रियालाई देशले पनि सजगतापूर्वक लिनुपर्ने बताएका हुन्। उनले नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई आफूले फोन मार्फत बधाई तथा शुभकामना दिएको उल्लेख गर्दै दाहाल नेतृत्वको सरकारलाई सबैले सहयोग गर्नुपर्ने स्पष्ट पारेका छन्। उनले भने आम निर्वाचनपछि सरकार निर्माण गर्ने प्रक्रियामा केही परिवर्तनहरू पनि भएका छन्। गठबन्धनमा परिवर्तन पनि भएको छ। यसलाई देशले सजगतापूर्वक पनि लिनुपर्छ। तर सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मैले हिजो फोन गरेर बधाई तथा शुभकामना पनि दिएको छु र नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्दछ। अब हाम्रो संवैधानिक व्यवस्थाले, दलीय प्रबन्धनले, राजनीतिक दलका नेता र कार्यकर्ताहरू दलमा आबद्ध रहनु त स्वाभाविक हो, तथापि सरकार भनेको सरकारकै निरन्तरता हो। गृहमन्त्री खाँडले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहे पनि फरक नपर्ने अनुभूति समेत सुनाएका छन्। प्रधानमन्त्री कार्यालयमा रहेको सो विभागलाई गृह मन्त्रालय मातहत ल्याउन अझै पनि दबाव परिरहेका बेला उनले भने जहाँ रहे पनि फरक नपर्ने प्रतिक्रिया दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्रत्याशित रूपमा सत्ता पक्षबाट प्रतिपक्ष बन्न पुगेको 2024 घण्टा पुगेको 24 घण्टा नपुग्दै पोखरामा नेपाली काङ्ग्रेस पार्टीका दुई मुख्य मन्त्रीले पोखरामा गरमागरम राजनीतिक संवाद गरेका छन्। नेपाल लिटरेचर फर्स्ट फेस्टिभलको अन्तिम दिन यी दुई युवा नेतासँग पत्रकार बसन्त बस्नेतले यो संवादको सहजीकरण गरेका थिए। पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भ जोड्दै पत्रकार बस्नेतले महामन्त्री थापालाई सुरुमै चोटिलो प्रश्न सोधे, गगनजी तपाईँ पोखरामा हारेर आउनु भएको हो कि जितेर? महामन्त्री थापाले यो छोटो प्रश्नको जवाब अलि लामै दिएका छन्। केही समय अगाडि मेरो व्यक्तिगत अवस्था नागपास लुडो खेलमा भर्याङ चढेर अलि माथि पुगेको विश्वप्रकाश शर्मा दाई र प्रदीप पौडेलले समर्थन गरिसकेपछि थप भर्याङ चढौला भन्ठानेको एकैचोटि तल झारे जस्तो भयो। उनले भने, नेपाली काङ्ग्रेसको महामन्त्रीका हिसाबले हिजोको लक्ष्यमा पुग्न लागेर शून्यमा झरे जस्तो भएको छ। उनले हिजो दिनभर पार्टी सभापति शेरबहादुर देउवाको फोन आफूलाई कति बेला आउला भनेर कुर्दा पनि फोन नआउनुको गुनासो पोखेका छन्। पार्टी कार्यालयमा भएको छलफल होइन, तर म पार्टीको महामन्त्री निर्वाचित सांसद म यहाँ आउँदै गर्दा एकदम अपमानित भएर आएको हो। अर्का काङ्ग्रेस महामन्त्री शर्माले पछिल्लो घटनाक्रममा भएको काङ्ग्रेसको हारबारे हालै सम्पन्न विश्वकप फुटबलको उदाहरण दिँदै जितेर पनि हारेको बताएका छन्। वर्ल्ड कपमा सबैभन्दा गोल एम्बाप्पेले हान्यो। गएको निर्वाचनमा सबैभन्दा बढी जित काङ्ग्रेसले जित्यो। एम्बापेले बुट जित्यो, कप अर्कैले जित्यो। काङ्ग्रेस पार्टीभित्र नयाँ पुस्ताको नेतृत्व र लोकतान्त्रिक परिपाटी गर्न सफल भए पनि नेपालको राजनीति पूर्व प्रधानमन्त्रीको क्लब जस्तो देखिने थापाले टिप्पणी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पल्सामाथि लागेको बलात्कारको मुद्दामाथिको सुनाइ आज हुने भएको छ। पाँचौं पटक स्थगित भएको मुद्दाको सुनाइ आज तनहुँ जिल्ला अदालतमा हुन लागेको हो। आजको सुनाइ न्यायाधीश कोमल प्रसाद आचार्यको बेन्चमा 1 नम्बरमा राखिएको छ। अभिनेता शाहमाथि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा थियो, तर नवलपुरले भदौ 21 गते शाहलाई बलात्कारको आरोपमा सफाई दिँदै बाल यौन दुर्व्यवहार अभियोगमा 2.5 वर्ष कैदको सजाय तोकेको छ। त्यसविरुद्ध पलले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। गत फागुन 11 गते बालिकाका बुबाले आफ्नी बालिका छोरीमाथि शाहले पटक पटक जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएका थिए। शाह फागुन 15 गते उक्त प्रहरी कार्यालयमा आफै सम्पर्कमा आएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्व सहमति अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नछोड्दा गठबन्धन टुटेको छ। लगातार छलफल गर्दा पनि देउवाले दाहाललाई पहिलो 2 वर्ष प्रधानमन्त्री छाड्न अस्वीकार गरेपछि अन्तत उनले एमाले, राप्रपा, रासोपा सहितका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका छन्। प्रचण्डको यो मुभले सङ्घसहित सबै प्रदेशमा पहिलो दल बनेको काङ्ग्रेस सबैतिर प्रतिपक्षी बन्ने निश्चित भएको छ। पहिलो कार्यकालमा प्रचण्डलाई प्रधानमन्त्री दिन सभापति देउवासहित एकाथरी नेताहरूले अस्वीकार गरे पनि केही नेताहरू भने शक्ति बाँडफाँड मिलाएर उनलाई छान्नुपर्ने बताएका थिए। शनिबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा काङ्ग्रेस नेता कृष्ण सिटोलाले शक्ति बाँडफाँड मिलाएर जानुपर्ने धारणा राख्दै प्रचण्डलाई प्रधानमन्त्री छान्न आफ्ना सभापतिलाई सुझाव दिएका थिए। काङ्ग्रेसले राष्ट्रपति र सभामुख जस्ता पद लिएपछि प्रधानमन्त्री माओवादीलाई दिएर गठबन्धन जोगाउनु पर्ने उनको आशय थियो, तर जवाफमा देउवाले आफूलाई अमेरिका र भारतले समेत समर्थन गरेकाले छोड्न नसकिने जवाब दिएको स्रोतले जानकारी दिएको छ। देउवाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मलाई अमेरिका र भारतले समर्थन गरेका छन्, पार्टीभित्र पनि नछोड्न दबाब नै छ। आइतबार निर्णायक भनेर बसेको बैठकमा पनि दाहालले आफूलाई कार्यकाल दिन देउवा समक्ष आग्रह गरेका थिए। दाहालले चुनावपछि आफूलाई प्रधानमन्त्री दिन देउवाले दिएको वचन समेत आइतबारको बैठकमा सम्झाएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले पनि देउवालाई आफ्नो वचनप्रति प्रतिबद्ध हुँदै आफ्नो कार्यकाल दिन देउवालाई पहिलो कार्यकाल दिन देउवालाई सुझाव दिएका थिए। तर बालुवाटार स्रोतका अनुसार देउवाले प्रधानमन्त्री नछाड्न आफू पार्टीभित्र दबाव आएकाले पहिलो 2 वर्ष दिन नसक्ने जवाब फर्काएपछि गठबन्धन टुटेको हो। देउवाको जवाबपछि गठबन्धनको औचित्य सकिएको घोषणा गर्दै उठेका प्रचण्ड खाना खान खुमलटार पुगे लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगे। बालकोटमा एमाले, रासोपा, राप्रपा, जसपा सहितका दलले दाहाललाई प्रधानमन्त्रीमा समर्थन जनाए। उनी स्वतन्त्र सांसद सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भए। पछिल्लो एक हप्ता यता भएका छलफलमा प्रचण्डलाई प्रधानमन्त्री छान्न टसमस नभएका देउवाले उता अङ्कगणित मिलिसकेपछि आफू छोड्न तयार रहेको भन्दै फोन गरे, तर प्रचण्डले ढिलो भएको भन्दै जवाब फर्काएर बालकोटमा अर्को सत्ता गठनको नेतृत्व गर्न पुगे। सभापतिको अडानका कारण आठवटै प्रदेशमा एकाएक विपक्षी कित्तामा उभिनुपर्ने अवस्थामा आएपछि काङ्ग्रेसभित्र असन्तुष्ट चुलिएको छ र नेतृत्वको राजीनामा समेत मागिएको छ।
साथै आउनुहोस् अर्को खबरतर्फ लागौँ। सरकारमा पठाउने मन्त्रीहरूको विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्ने भएको छ। बैठक आज बिहान 8 बजे पार्टी कार्यालय पेरिस डाँडामा बसिरहेको छ। माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार बैठकले माओवादीले पाउने मन्त्रालय र ती मन्त्रालय सम्हाल्ने मन्त्रीहरूबारे छलफल हुने भएको हो। माओवादी केन्द्रको बैठक लगत्तै 11 बजे सत्ता गठबन्धन प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा समर्थन गरेका दलहरूको बैठक बोलाइएको छ। बैठक संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको छ। आइतबार प्रधानमन्त्रीमा नियुक्ति भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज अपराह्न 4 बजे केही मन्त्रीहरूसहित पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। त्यसै विषयमा सत्ता गठबन्धनको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। साथै प्रचण्ड बालुवाटारबाट हिँडेपछि देउवाले ओलीलाई फोनमा भने, 5 वर्ष पुरै कार्यकाल प्रधानमन्त्री हुनुहोस्, काङ्ग्रेसले लिखित सहमति गरेरै समर्थन गर्छ, धेरै दल मिलाएर सरकार चलाउनु भन्दा एकल सरकार चलाउन सजिलो हुन्छ। ओलीले जवाब फर्काए, तपाईँको सद्भावका लागि धन्यवाद, अहिले प्रचण्डजी आइसक्नु भएको छ, उहाँको कुरा सुन्छु, अहिलेलाई होइन, तपाईँले अर्को पटकका लागि गर्नुहोला। ओलीको जवाब सुनिसकेपछि देउवाले प्रचण्डलाई फोन गरेर भने, तपाईँले नै पहिलो कार्यकाल प्रधानमन्त्री बनाउने निर्णय भइसक्यो, फर्किनुहोस्, थप सल्लाह नै नगरी तपाईँ हिँड्नुभयो यार, आउनुहोस् म मिलाउँछु यार। प्रचण्डले जवाफमा फर्काए, व्यक्तिगत रूपमा मेरो त्यस्तो केही है छैन, मिलेर जाउँ भन्ने मात्र हो, तपाईँको प्रस्ताव ढिलो आयो, म साथीहरूसँग छु, निचोडमा पुगिसकेकाले अब आउने सम्भव छैन, सरी। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाका कुल 169 सांसदको समर्थनसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक नेपालको प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य दाहाललाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनपछि विकसित राजनीतिक घटनाक्रमसँगै उनी प्रधानमन्त्री बन्न सफल भएका छन्। उनको नियुक्तिसँगै निर्वाचन परिणाम प्राप्त भएपछि विकसित राजनीतिक रूपमा देखिएको अन्यल स्वत सकिएको छ। पछिल्लो निर्वाचनमा मतका आधारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र क्रमशः पहिलो, दोस्रो र तेस्रो शक्तिका रूपमा स्थापित भएका थिए। विक्रमसम्म 2064मा सम्पन्न संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियतमा तथा 2073 सालमा नेपाली काङ्ग्रेसको समर्थनमा दाहाल प्रधानमन्त्री भएका थिए। उनले दोस्रो कार्यकालमा आफूले जनअपेक्षा अनुसार काम गर्न नसकेको सार्वजनिक रूपमै बताउँदै आएका छन्। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाललाई नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादी पार्टीको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीका 4 र अन्य 3 स्वतन्त्र सांसदको समर्थन रहेको छ। उनी विक्रमसम्म 2065 को साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। त्यस्तै 2073 साउन 19 गते दोस्रो पटक प्रधानमन्त्री बनेका उनी 2074 जेठ 23 गतेसम्म कार्यकारी प्रमुखका रूपमा रहेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा हिजो बसेको बैठकले अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। नवनियुक्त प्रधानमन्त्री दाहालको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लेवाडीमा भएको हो। पिता मुक्तिराज र माता भवानीका जेठो छोरा दाहालले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिएका थिए। विक्रमसम्म 2026मा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट प्रवेशिका परीक्षामा उत्तीर्ण भई 2027 देखि 2029 पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरेका थिए। उनले एमपिएससम्मको अध्ययन गरेका छन्। नवनियुक्त प्रधानमन्त्री दाहालले कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल प्रचण्ड नामकरण गरेका हुन्। विक्रमसम्म 2038 देखि 63सम्म भूमिगत अवस्थामा रहँदा उनको कल्याण, विश्वास निर्माण र प्रचण्ड नाम रहेको थियो। हाल उनी आफू पुष्पकमल दाहाल भन्दा प्रचण्ड भनिनुमै नै गौरव ठान्छन्। 2019मा ढिक्रो पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गरेका दाहालको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरा र एक छोरा मध्ये एक छोरी र एक छोरा प्रकाशको निधन भइसकेको छ। उनी नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल डन्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गराएका थिए। विक्रमसम्म 2028मा नेकपाको पुष्पकमल समूहबाट पार्टीको सदस्यता प्राप्त गरेर आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका दाहालले रामबहादुर थापा बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा माओवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्वकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए।